नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवाली बर्खास्त, गोविन्दराज पोखरेल नयाँ सीईओ नियुक्त। संविधान संशोधन विधेयक 15 दिनभित्रै निर्णयार्थ पेश गर्ने संसद सचिवालयको तयारी। प्रमुख दल भने सहमति खोज्न भन्दा आआफ्नै रणनीति बनाउन व्यस्त। नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहको २९५औं जन्मजयन्तीका अवसरमा विभिन्न कार्यक्रम आयोजना। शीर्ष नेताद्वारा शाहको योगदानको प्रशंसा। अमेरिकामा आर्थिक असमानता र जातीय विभाजनको खतरा बढेको राष्ट्रपति ओबामाको भनाई। प्रजातन्त्र जोगाउनतर्फ अग्रसर हुन नागरिकलाई आह्वान। र छैठौं राष्ट्रिय खेलकुद आयोजना हुँदा करौडौं रुपैयाँ खर्चेर धनगढीमा बनाइएका खेल पूर्वाधार जीर्ण बन्दै नयाँ बन्नु त कता, बनेका पूर्वाधारको समेत संरक्षण भएन।